भोट केमा घन्टीमा।
ह्याप्पी महाशिवरात्रि महादेव।
ऱ्याप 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 अहिले भाइरल गराउँदै बाला हातमा लगाउँदै।
म त पशुपति बालेनले भनेर आएको नि घुम्नलाई।
बालेनले?
काठमाडौँ अधिकार माग्ने के लिए ना जा, पशुपति जा घुम्ने के लिए जा।
एमालेको।
एमालेको हो यो?
हजुर। मासु भात।
मासु भातमा आउनु भएको तपाईँ पनि दिन्छ भनेको छ?
झोलै बोकेर आएको छु, अन्न खाने हो, बाँकी घर लाने हो, ल्याम ल्याम बेलुका खाने हो। म त एमाले हो।
हो, झोलै बोकेर आउनु भएको छ है घरदेखि नै।
मासु भात खान आएको, अब पानी खायो।
यहाँ त पशुपतिमा त दिँदैन नि मासु भात त।
बाहिर दिन्छ।
कसले भनेको तपाईँलाई?
बाहिर दिन्छु भनेको छ।
बाहिर यहाँबाट गएर दर्शन गरेर जाने?
यो चाहिँ हाम्रो पार्टीको लागि जिताउँछ भनेर दर्शन गर्ने।
हजुर।
एमाले जित्छ यसपालि।
होइन होइन होला दाइ, ल यो पानी खानु अनि जानु ल।
ल।
पार्टीको कुरा चाहिँ नगरौँ।
भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, भोट।
मान्छे उर्लेकै जसरी भोट आउँछ जस्तो लाग्छ तपाईँलाई?
लाइक ठोके जस्तो भोट होइन नि।
नेपालको नम्बर 1 पार्टी रासोपा भन्छ।
हान्यो हान्यो मलाई बज्र हान्यो। दाइ बोल्नुभयो भने चाहिँ मेरो होइन च्यानलमा गएर हेर्नु, यो भिडियो हाल्छु तपाईँलाई बिग सेल्युट है, एकदम मजा आयो। हस्, thank you, मजा लाग्यो मलाई तपाईँको। ल ओ शिवजी शम्भो कैलाशपति।
हजुर हुनुहुन्छ।
भोट केमा घन्टीमा, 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 भोट।
कहाँ हो बाबु? के छ, आराम हो? सन्चै हो? खोइ कहाँ देखा जस्तो लाग्छ।
भोट केमा फेरि घन्टी भने माइक जल्छ फेरि। भोट केमा नमस्ते।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी पशुपतिको लागि आगामी वर्षको जस्तै यो वर्ष पनि हाम्रो श्रीकृष्ण निरौलाजी, अघिल्लो वर्ष समीप निरौला हुनुहुन्थ्यो, यो वर्षबाट श्रीकृष्ण निरौलाजीको वासस्थानबाट हामी चाहिँ निस्किसकेका छौँ। अनि हामीसँग हुनुहुन्छ एकदमै बवाल मान्छे होइन हाम्रो प्रेम सर। केही भनिदिनु न यार मेरो भ्युवरलाई।
ह्याप्पी शिवरात्रि।
अनि
होइन?
उहाँले चाहिँ ह्याप्पी शिवरात्रि भनिसक्नु भएको छ। अनि अर्को चाहिँ बवाल मान्छे देखाउनै बाँकी छ तपाईँहरूलाई होइन, म देखाउँदैछु। पैसा लाग्छ उहाँलाई हेरेको चाहिँ त्यो, तर पैसा तिर्नु पर्दैन, तपाईँहरूले एक सब्सक्राइब गरिदिनु भने मेरो लागि पैसा सरी हो होइन, त्यही भएर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है। तपाईँको नाम के हो अरे सर? म तपाईँको बिग फ्यान हो क्या होइन।
यही च्यानल होइन, मेरो अनुहारले मोनिटाइज भएको, यही अनुहारले हो उहाँको मोनिटाइज भएको फेरि है।
अनुहार हेरौँ न गाइज एकचोटि सबैले, फेरि थोरै थोरै देखाइदिनु न यार प्लिज। म फेरि पैसा कमाउन चाहन्छु, म फेरि पैसा कमाउन चाहन्छु तपाईँको अनुहार देखेर।
कति डलर झऱ्यो अस्तिकोबाट?
अस्तिकोबाट झऱ्यो नि सर, यो किनेकै त्यहीबाट हो।
ए खै त अनि मलाई कम चाहिँदैन,
अहिले खुवाउँछु कि एकताल फेस देखाइदिनु प्लिज प्लिज। मेरो भ्युवर्सहरू मर्न लाग्छ तपाईँको फेस हेर्न नपाएर, देखाइदिनु न।
खै कहाँ खान भ्युवर्स?
यहाँ छन्।
यहाँभित्र कसरी छन्? म मात्रै देख्छु त्यहाँ त।
भ्युवर्स पनि छन् कि यहाँ, हेरिरहेको छन् कि तपाईँलाई।
भ्युवर्सको स्पेलिङ भन्नु ल, देखाइदिन्छु।
मेरो भिडियो हेर्ने लभली अडियन्सहरू।
ए भ्युवर्सको स्पेलिङ भन्नु त तपाईँ।
VIEWERS।
अनि त्यत्तिकै हुन पाइन्छ श्रीकृष्ण? अनि जा अब स्पेलिङ धरि नआउने।
के भन्यो?
ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ होइन, अब जानेछौँ पशुपति। अनि पशुपतिमा गएर के के हुन्छ देखाइ नै हाल्छु होइन।
आज मसान
सबैजनाले भिडियोलाई चाहिँ होइन अन्तिमसम्म हेर्नु होला।
मन्त्र के अरे?
पशुपतिमा गएर आज मसानसँग खेल्ने हो, तपाईँहरू भूत हेर्नुहुन्छ आज।
म अघोरी बाबा देखाउँछु म तपाईँहरूलाई, नाङ्गे बाबा।
मन्त्र के अरे?
हजुरको यो पालिको शिवरात्रि चाहिँ घन्टीमय हो। सर?
3 2 1
गो। भोट केमा घन्टीमा।
मरे म यार। हामी चाहिँ जाँदैछौँ होइन, हिँडिरहने हाम्रो निरन्तर हिँडाइ भइरहेको छ। पार्वतीहरू आउनुभयो। हाई गाइज भनौँ।
Hi guys.
अर्कैलाई भने अर्कैले गरिदिरहेको फेरि। मजा आइरहेछ नि प्रेम सर, मजा आइरहेछ नि?
मोजा लाछु दुईटा।
मोजा लाउनु भएको छ है। तपाईँको मोजामा प्वाल छ कि छैन?
पल्लो खुट्टा कहाँ थियो अन्त?
बास यत्तिको इन्टेलिजेन्ट भयो भने चाहिँ के हुन्छ है? यता भने छैन आफ्नो होइन इमेज बचाउन भने छैन, मेरो मोजा पुवाल परेको छैन, कहाँ म पुवाल परेर मोजा लाउँछु भन्थ्यो कि होइन? तपाईँको मोजामा पुवाल परेको छ कि छैन?
छैन, नत्र म मोजा कहाँ लाग्थेँ?
यति चाहिँ कान सुनिरहेको छ भनेपछि अहिलेसम्म उहाँ जिउँदै हुनुहुन्छ। सुकेको पातुको एक सरकोले, कोही वीरको कोही बर्कोले, सुकेको पातुको एक सरकोले, कोही वीरको कोही बर्कोले, आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, हान्यो हान्यो मलाई वज्र, हान्यो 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 मलाई वज्र हान्यो। अहिलेको सरकार चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ।
सरकार अहिलेको चाहिँदैन।
अहिलेको चाहिँदैन। अब अर्को नयाँ बनाउने हो।
नयाँ सरकार।
नयाँ बनाउनको लागि को चाहियो त? अबको बालेन हो?
बालेन। बालेन र रवि लामिछाने।
दुईजना एकजना चाहियो।
दुईजनामा एकजना चाहियो, दुईजना भएपछि देश बन्छ। अझ बुझेको मान्छे हेर्नु पनि वास्तवमा रवि लामिछाने हो, जसले जे भए पनि जसले
तर यस्तो हो, म चाहिँ के भन्छु भने रवि लामिछाने पनि चाहिन्छ होइन, तर एकचोटि जुन एउटा ब्लेम छ नि त्यो कुरा चाहिँ क्लियर गरेर सबै जनतालाई चाहिँ होइन हो या होइन, दुधको दुध पानीको पानी चाहिँ छुट्याइदियो भने होइन को मान्छे कस्तो भने त सबले चिनेको छ नि त, हो कि नै? चिन्नु भएको छ तपाईँले, तपाईँलाई राम्रो लाग्ने भएर उहाँको काम मन परेको भएर तपाईँले रवि भन्नुभयो नि त। तर त्यसमा चाहिँ कस्तो भने जुन उहाँमाथि लागेको एउटा मुद्दा छ नि त्यो हो कि होइन भन्ने त हुनु पर्यो नि त।
पर्यो।
अनि त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
त्यही त, त्यो क्लियर हुनु पऱ्यो क्या। कति मान्छेहरू जस्तो पहिला रवि लामिछानेको जति फ्यान थियो त्यो बिचमा घटेको थियो, पछि फेरि बालेन र रवि एक भइसकेपछि रविजीको फ्यानहरू एकदमै धेरै, अहिले दुवैजनाको फ्यान एकदम राम्रो हुनुहुन्छ। बालेनको सपोर्टर्स पनि रविजीको सपोर्टर्स, रविजीको सपोर्टर्स पनि बालेनजीको सपोर्टर्स होइन। त्यो भइसकेपछि के हुन्छ भने अब उहाँमा लागेको जुन दाग छ, रवि लामिछानेमा लागेको दाग, त्यो चाहिँ स्वच्छ रूपमा नेपालीहरूले चाहिँ प्रुफ हुनु पऱ्यो कि बिचराको पात्र रहेछ रवि लामिछाने, ऊ पीडित रहेछ, ऊ यत्तिकै जेलमा सडाइएको रहेछ, उनलाई यो अहिलेको सरकारले चाहिँ एकदमै कोचेका रहेछन् भन्ने कुरा थाहा पाउनु पऱ्यो कि जब यदि रवि लामिछाने निर्दोष भएपछि त तपाईँहरूलाई पनि थाहा हुन्छ नि त, ए बिचरा रहेछ नि त, उसलाई गाह्रो भयो भने हो त्यो।
त्यही हो गाइज होइन, एकदम कुरा त्यही हो, सबैले बुझ्नै पर्ने कुरा भनेको चाहिँ होइन।
ड्रेसिङ गर्नु के?
ल यस्तै हो, राजनीतिक कुरा हो होइन, चुनाव लागिरहेको छ देशमा, सो त्यही भएर केही प्रसङ्गहरू जोडिहालेको। तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि हामी चाहिँ पशुपति पुग्न लागिसक्यौँ, ठ्याक्क पशुपतिको नजिक नजिकै छौँ। अब यहाँबाट पशुपति गइसकेपछि भिडियोहरू बनाउने छ है त, म भेटौँला पशुपतिमा। तपाईँले भन्नुभयो नि फ्यान फलोवर्सको कुरा होइन, फ्यान फलोवर्सले यहाँ देशमा मुभी त राम्रोसँग चलिरहेको छैन भने होइन, फ्यान फलोवर्स भएकै कारणले देश चल्ला जस्तो लाग्छ। अनि तपाईँले अघि जुन रविको फ्यान फलोइङको कुरा गरिरहनु भएको थियो नि त, यसमा चाहिँ हाम्रो भ्युवर्सलाई थोरै तपाईँले के भनिदिनु पऱ्यो क्या?
रवि छविको कुरा नगर्नु कि
टिकटकमा फेसबुकमा मिलियन फ्यान फलोवर्स हुँदैमा त्यो मान्छे हलसम्म खै त आएको छैन नि त। तर रवि लामिछाने भनेको यस्तो पिलर हो जो त्यहाँ पुग्ने बित्तिकै संसार ओर्लिन्छ। ल भन्नु कुन ठाउँमा हुनुहुन्न, चितवनमा त्यस्तै, झापामा त्यस्तै, जनकपुरमा त्यस्तै।
भोट पनि त्यही आउँछ त।
मान्छे उर्लेकै जसरी भोट आउँछ जस्तो लाग्छ तपाईँलाई?
लाइक ठोके जस्तो भोट होइन नि त।
नेपालको नम्बर 1 पार्टी रासोपा भन्छ, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, सुरुबाट
लास्टबाट? लास्टबाट? सुरुबाट?
लेखेर राख्नुहोस्।
तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई त लाग्दैन जित्छ जस्तो।
कसले भने जित्दैन?
मैले हो।
200% रासोपा
तपाईँलाई लाग्दैन है?
त लाग्दैन।
तपाईँलाई के लाग्छ?
किन भनेर सोध्नु न।
किन भन्नु?
मलाई चुनावै हुँदैन।
जति पनि मान्छेहरू देखावटी त जान्छ नि अगाडि, भित्रभित्र अर्कोतिर हालिदिन्छ, लास्टमा उयो पार।
अब हामी चाहिँ जाँदैछौँ होइन, पशुपति लगभग हामी पुग्न लाग्यौँ। पशुपतिको यो माथि निक्लिसकेको छौँ, क्राउड देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
कसले यस्तोमा पिटिरहेको मलाई।
त्यो फिल भएको हो कि त्यस्तो लाग्छ कहिलेकाहीँ। यो पशुपति छिर्न नपाउने जस्तो छ आज होइन। हाम्रो निर्वाचित म्यादी प्रहरीहरूले एकदमै सेक्युरिटी दिइरहनु भएको रहेछ यहाँ चाहिँ।
म त पशुपति बालेनले भनेर आएको नि घुम्नलाई।
बालेनले
काठमाडौँ अधिकार माग्ने के लिए नजा, पशुपति जा घुम्ने के लिए जा भन्नु त त्यही भएर म घुम्न आएको आज। तपाईँ के त्यही भएर
म चाहिँ होइन,
आज तपाईँको संयोग कसरी मिल्यो त यहाँ?
मेरो चाहिँ आज शिवजीले मलाई फोन गर्नुभएको थियो, बिहानै तपाईँ चाहिँ आज यहाँ आइदिनु पऱ्यो भनेर।
ए बिहानै हो? मैले त कुरा गर्न पाइनँ नि, पहिला मलाई कल गर्नु भएको रहेछ, म मस्त सुतेको बेला पऱ्यो फोन साइलेन्टमा होइन, त्यसो तपाईँलाई गर्नु भएको रहेछ क्या।
रातभरि भाङ खानु भएको रहेछ, बिहान एकछिन उठेर फोन गर्नु भएको थियो, फेरि झ्याप गइदियो शिवजी।
ए शिवजी त यस्तै हो आजको दिनमा। ल गाइज है, देख्न सक्नुहुन्छ लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, तल गौशालादेखिबाट नै देख्न सक्नुहुन्छ कति धेरै छ होइन, पुरै एकदमै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिड चाहिँ, मान्छे देख्न सक्नुहुन्छ है, टाउकै टाउको बवाल छ है। लाइन भनेको चाहिँ बाहिरबाट लाइन छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। कहाँ जाने, पहिला पशुपतिको दर्शन हान्नु पर्यो नि त। यस्तो छ पुरै लाइन चाहिँ होइन, डेन्जर छ आज। बिग फ्यान श्रीकृष्ण निरौला होइन, मुभी छ तपाईँको सीतामोल है, मैले हेरेको त बवाल छ, राम्रो छ।
फोटो खिचौँ न,
फोटो हानौँ न। हाम्रो श्रीकृष्ण निरौलाजी चाहिँ उता पछाडि हुनुहुँदो रहेछ होइन, अनि यता हाम्रो अर्को सर चाहिँ अगाडि आएर बस्नु भएको छ, उहाँ पनि होइन देख्न सक्नुहुन्छ। जाऊँ सर, लागौँ जाऊँ न।
हजुर, मासु भात खान आएको
यो खासमा कुन पार्टीको आन्दोलन त्यो हो, लाइन हो आज यो एमालेको हो यो?
एमालेको। हजुर, मासु भात
अनि मासु भातमा आउनु भएको तपाईँ पनि दिन्छ भनेको छ?
झोलै बोकेर आएको छु,
ए झोलै बोकेर आउनु भएको
टन्न खाने हो, बाँकी घर लाने हो, ल्याम ल्याम बेलुका खाने हो।
हुन्छ। तपाईँहरूले भिड भनेको के हो भन्ने कुरा होइन, भिड भनेको यो है, बब्बाल छ। ल बल्ल हामी यहाँबाट छिर्दैछौँ होइन, ढोकाबाट एकदम धेरै भिड छ है, भिड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, टाउको गनेर सकिन्न के, बवाल छ ल भिड है। हामी छिरिसक्यो पशुपति, तलको लाइन रहेछ, त्यही भएर माथिबाट
त्यो चाहिँ भर्याङ छ कि
चोरबाट चाहिँ बचौँ है। उहाँको सुनको सिक्री अहिले हेरिराख्नु सबैजनाले है, अनि एकछिन उहाँले मेरो 2 तोलाको सिक्री भन्नुहुन्छ है, अहिले एकछिनमा आउँछ। बवाल छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले यो भिड, यो क्राउड होइन। हामी चाहिँ पशुपतिको गेटबाट छिरिसकेको छौँ, भित्र प्रवेश गरिसकेका छौँ। अब देखाउनेछु भित्र के कस्तो छ, तर आज यो जुन क्राउड देखेको छौँ एकदमै धेरै छ है। यो चाहिँ भित्र म सोच्न पनि सकिरहेको छैन कि यहाँ भित्र कति भिड होला, के भइरह होला भन्ने कुरा म आफै आत्तिरहेको छु, मैले सोच्न सकिरहेको छैन कि बाहिरको यो छिर्ने नै यति देख्दा देख्दै होइन, भित्र झन् कस्तो होला के, भित्र त बवालै छ जस्तो लागिसक्यो मलाई ल, किनकि बाहिरबाट जाँदाखेरि नै यस्तो बवाल देखिरहेको छु भने भित्र के होला यार। मैले अहिलेसम्म देखेको थिएन, जुन तलबाट हिँड्ने भिडलाई तलकै बाटो छ भने होइन, बाटो हाम्रो मेन रोडमा चाहिने जस्तो चाहिँ यहाँ बनेको रहेछ है, अन्डरग्राउन्ड पासिङ रहेछ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ अन्डरग्राउन्ड पासिङ के, माथिबाट छुट्टै बाटो छ, आकाशे पुल बनेछ क्या यहाँ, बवाल छ ल, आकाशे पुल बनेछ। ठिक छ ठिक छ ल, आकाशे पुल है, आकाशे पुल। आमा ल के अरे, ह्याप्पी महाशिवरात्रि,
जय शम्भो।
जय शम्भो। यस्तो डेन्जर भिड छ कि होइन, आमा खुट्टा टेक्ने ठाउँ छैन क्या। गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमो शिवाय नमो शिवाय नमो शिवाय हर हर भोले नमो शिवाय। लिइसकेका छौँ प्रसाद भनेर, फेरि अरू होइन है, यो चाहिँ जुस हो होइन। यो हिँड्दाखेरि थकाइसक्यो लाग्यो, मुख सुक सुक्यो भनेर खुवाउनु भएको उहाँहरूको लागि नि एकदम रेस्पेक्ट है। जो पनि जुन पनि टिमले बाँडिरहनु भएको छ यो एकदम दामी छ है।
पानी मात्रै खुवाएर भएन रे।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है,
Thank you.
तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
Okay, thank you so much.
ल गाइज खाएँ ल, मजा ट्याङ्गो रहेछ, ट्याङ्गो गाइज। म चाहिँ सभ्य नागरिकको परिचय दिन्छु होइन, बाटोमा फाल्दिनँ। मान्छे कुट्दै पैसा मागिरहेको छ कि अब बाबाजी, अब दिएन भने कुट्दिने मान्छे। ल मान्छे कुट्दै पैसा मागिरहेको छ यार, कस्तो बाबा हो यो।
मान्छे गर्दै पैसा मागिरहेछ। यस डेन्जर हो मान्छे।
के गर्ने होइन?
झ्याप छ यार, पुरै झ्याप छ। यस्तो साइको मलाई देखाइदिएर यार, मलाई पो देखाइदिएर यार, मामुले कस्तो साइको यार।
किन भागेको तिमी?
मलाई डर लागिरहेको छ त्यत्तिकै त, तपाईँ मलाई देखाइदिएर होला। उता गएर पछाडि गएर मैले भिडियो खिचेँ भने भनिदिएर क्या।
माघी घुम्टो डाँडा र चौतारी पैसा ल्याउन लक्ष्मी देवी टाढामाथि घुम्टो डाँडाको बाहिरला पार्टीहरू कसरी आए हर र र र र नित्य शिवलाई तिनपट्टिबाट अहिले सर र र र पशुपति हर र र र एकै भक्ति तल ल ल ल बाबादेखि माग्ने थाक्ने जनताहरू ल त त त त शिवरात्रि अहिले खत त त त त त सिद्धि बिनाको गणेशको दुलामा हात ल्याप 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 अहिले भाइरल अल राउन्ड शम्भो हर हर ल भयो सिद्धि
यहाँ बिहार खतरा। ल भयो सिद्धियो रे कि लास्ट।
सिद्धिसक्यो।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, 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 हर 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 हर।
हजुर,
फेरि तपाईँ त चिया खान थाल्नु भएछ त। अनि हनुमान हो
म त हनुमान हो, म महादेव होइन।
अघि? ए तपाईँ बाहिर बस्ने साँडे त होइन नि, महादेवको बाहिर बस्ने हनुमान चाहिँ हो।
होइन होइन, म हनुमान छु।
हर हर महादेव। जम्न भात खान्छौँ।
कहाँ जाने? अझै भात खान जाउँ रे यार, त्यत्रो खाएर। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
ल पानी पानी।
ठिक छ। गाउँ बेसी चालीबाट आयोजना भएको यो पानी बाँड्ने कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो होइन। सेवा नै धर्म हो है गाइस, सेवा नै धर्म हो। हामी चाहिँ निस्किसक्यौँ अब यहाँबाट होइन। धेरै बाक्लो भइसकेपछि हामी भित्र चाहिँ जान सकेनौँ होइन। सो हामी आज बाटोबाटै फर्किसकेका छौँ, भित्र चाहिँ छिर्ने कुनै अवस्थै छैन होइन। त्यो भिडमा जानु भनेको नि ठिक लागेन हामीलाई चाहिँ। सो हामी चाहिँ फर्क्यौँ, सबैजना फर्किँदैछौँ। फेरि पनि बाहिरको यात्रामा सुरु भयो हाम्रो होइन। भिड चाहिँ एकदमै धेरै भएको कारणले भित्र चाहिँ जान सकिएन होइन। यहाँ के हो फेरि पानी?
है कि कथी हमरा यहाँ
ए जुस हानिदिनु लाग्यो फेरि केटा। ठिक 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 ल है। फेरि पनि सेवा नै धर्म हो भन्दै एक लिइसकेँ मैले होइन। हामी चाहिँ निस्किसक्यौँ भित्रबाट होइन। एकदमै प्याक भएको कारणले गर्दा भित्रैसम्म चाहिँ जान सकेन, तपाईँहरूलाई भित्रै गएर देखाउन चाहिँ सकेन। जे होस् हामी चाहिँ बाहिर गेटबाट निस्किसकेका छौँ। खोइ यहाँबाट देखेछ नि मुनि पो हो कि क्या हो?
त्यहाँबाट।
उता पारी निक्लिन्छ अन्डरग्राउन्ड।
यार म त फर्स्ट टाइम देखेँ।
अबुई म नि फर्स्ट टाइम हो यार यो। बाहिर निस्किने उता पनि रहेछ, अन्डरग्राउन्डबाट आउने मात्र होला। गाइज हामी चाहिँ फर्किसकेका छौँ है, हामी चाहिँ फर्किसकेका छौँ।
राख्नुभन्दा मलाई जे हुन्थ्यो नि होइन,
आजको हाम्रो भ्लग सायद अब यतै इन्डिङ हुन्छ होला होइन, किनकि केही देख्न भित्र जान सकेन, हामी फर्क्यौँ होइन त।
फर्क्यो हो, हामी फर्क्यो हो।
आजको अब हाम्रो भिडियो चाहिँ यहीँनिर इन्डिङ हुन्छ। अनि जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन, किनकि अर्को पालि नि यस्तै बौला भ्लग आउनेवाला छ।
हामी फर्क्यो हो अहिले चाहिँ होइन। अब
सो यति भन्दै सबैजनालाई बाबाई, स्वस्थ रहनु, मस्त रहनु। अनि के भन्ने रे बड्डा अर्को तपाईँले भन्नुहुन्छ नि बेलामा।
जाडो छ, अलि चिसोमा बस्नु।
सबैले यस्तो गरिदिनु होला।
ल।